नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल टिना लामिछाने बुनाई च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र मैले जुन जुन डिजाइन राख्छु त्यही डिजाइन हजुरहरूलाई मैले सिकाउने छु। आज पनि मैले जेन्ट्स लेडिज दुवैलाई हुने टोपीको डिजाइन लिएर आएको छु र टोपीको डिजाइन चाहिँ यस्तो चारवटा चुच्चाको छ, हेर्न सक्नुहुनेछ हजुरहरूले। यो चारवटा चुच्चा जोडेर चाहिँ टोपी बन्छ है। हजुरहरूलाई म सिकाउने छु र मैले यो टोपीको घर चाहिँ 32 घरको लगाएको छु। हजुरहरूलाई जत्रो राख्नु, बच्चालाई हो भने 30 घर 28 घर जति पनि राख्न सक्नुहुनेछ र ठुलो मान्छेलाई 32 घर 34 घर 36 घर हजुरलाई जस्तो जति ठुलो लाग्छ होइन त्यति नै राख्ने हो। हजुरहरूले हेर्दै जानुहोला। मैले चाहिँ यो धागोले चाहिँ बनाउँछु है। हाम्रो चाहिँ किनभने यो धागोले चाहिँ यो धागो चाहिँ त्यति चिलाउँदैन, त्यही भएर चाहिँ प्रायः मैले चाहिँ टोपी बनाउने धागो चाहिँ यही युज गर्छु है। हजुरहरूलाई कस्तो लाग्छ? मैले चाहिँ एकदम राम्रो लाग्छ यो धागो, त्यही भएर मैले यो धागो युज गर्छु। र मैले चाहिँ प्रत्येक प्रायः सामान चाहिँ मैले 10 नम्बरै काँटाले मात्रै बनाउँछु। यो काँटाको नम्बर पनि मेटेको रहेछ, सरी, बनाउँछु। त्यही भएर चाहिँ म घर हालेरदेखि नै हजुरहरूलाई सिकाउने छु। यसै गरी घर हाल्छु। हजुरहरू कसरी हाल्नुहुन्छ? मलाई चाहिँ एकदम सजिलो लाग्छ, त्यही भएर चाहिँ म यसरी घर लाउँछु। हजुरहरू हेर्न सक्नुहुनेछ, यसरी 32 घर लाउँछु। 2 घर भयो, 3 4, हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम सजिलो लाग्छ यसरी घर हाल्नलाई। आफ्नो काँटामा हुन्छ, कतिले दुईवटा काँटामा लाउनुहुन्छ र मलाई चाहिँ दुईवटा काँटामा भन्दा एउटा काँटामा लाएकोले चाहिँ यो सेप चाहिँ राम्रो हुन्छ, त्यही भएर मैले चाहिँ एउटा काँटामा मात्रै घर लाउँछु हो। हजुरहरूलाई जस्तो सजिलो लाग्छ त्यसै गरी राख्न सक्नुहुनेछ है। मैले जसरी लाउँछु त्यसरी लाउनै पर्छ भन्ने छैन। यहाँ घर कति घर भयो हेरौँ, ठ्याक्कै 32 घर पुगेछ। 32 घर पुगेपछि सुरुबाटै यहाँ हेर्न सक्नुहुनेछ, सुरुबाटै यो चाहिँ यसको लागि, यो बोर्डरको लागि मैले पहिला 12 घर आफूपट्टि धागो लिएर बुन्छु है। यो बोर्डरको लागि हेर्नु होला, आफूपट्टि धागो लिएर 12 घर बुन्छु। 12 घर आफूपट्टि धागो लिएर बुनेपछि सरी 13 घर भएछ। 12 घर बुनेपछि यो तेर्सो चाहिँ प्रायः 2 घर सधैँ पछाडि धागो लगाएर बुन्नुपर्छ। यसरी 2 घर यसरी बुन्छु, हेर्न सक्नुहुनेछ तपाईँहरूले। र अगाडि धागो लिएर यसरी यहाँनिर एउटा घर बनाउँछु, यहाँनिर एउटा घर बढ्यो। त्यहाँबाट यता कति घर रहन्छ भने यहाँ 12 घर बुनेपछि 2 घर सुल्टो, त्यहाँबाट एक घरमा 2 घर बनाए बढाएर अब यहाँदेखि यता 17 घर रहन्छ। 17 घरलाई चाहिँ आफैपट्टि धागो लिएर सुई सुई बुन्छु। यसलाई म केही पनि गर्दिनँ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। यसलाई चाहिँ म त्यत्तिकै बुन्छु 17 घरलाई। हेर्दै जानु होला, एकदम सजिलो पनि छ र छिटो पनि, र लेडिज जेन्ट्स दुइटैलाई हुन्छ यो टोपी, लाउन पनि एकदम सजिलो पनि हुन्छ र मलाई चाहिँ एकदम सजिलो र मेरो घरतिर पनि यही टोपी एकदम चल्ने हुनाले गर्दा प्रायः मैले चाहिँ यो टोपी धेरै बुन्छु। र मैले आज भिडियो चाहिँ योभन्दा धेरै वर्ष अगाडिदेखि बुन्थेँ, तर भिडियो चाहिँ मैले आज सुरुमा राख्दैछु, हेर्नु होला। अब यो सुई सुई बुनेपछि यो उल्टोको भाग, यो जुन उल्टो भाग छ नि, यो उल्टो भागलाई चाहिँ केही पनि गर्नु पर्दैन, एक घर थुत्ने अनि यसलाई चाहिँ सरासरी बुन्ने, सरासरी बुन्ने, यसलाई चाहिँ केही गर्नु पर्दैन। मैले पछाडिको पाटो सरासरी बुनिसकेँ। फेरि अब एक घर थुत्छु र यो सहित 12 घरलाई यसरी बुन्छु, 2 घर 3।
यो 12 घर प्राय सधैँ यो 12 घरलाई चाहिँ सधैँ आफूपट्टि धागो लिएरै बुन्नुपर्ने हुन्छ। यो दुई घरलाई पछाडि लगेर सुल्टो बुनिदिन्छु। हजुरहरूले विचार गर्ने भनेको यहाँनिर अब दुईवटा घर बुनेपछि अगाडि धागो लिन्छु। अघि पनि एक जाली यहाँ बढाइएको थियो, अनि यो अघि बढेको घर यो गरी यो 3 घर यहाँनिर भयो, एक घर अघि सुरुमै थियो। त्यहाँबाट यता 17 घरलाई जस्तोको तस्तै गरी बुनिदिने। यसरी अगाडि धागो लिने, अघि कसरी बुनिएको छ त्यसरी नै बुन्ने। हेर्न सक्नुहुन्छ, एकदम सजिलो छ टोपी बनाउनलाई चाहिँ। हजुरहरूले बुझ्नुभयो भने र सायद हजुरहरूले बुझ्नुहुन्छ। यसरी बुन्ने, यसलाई के गर्नै पर्दैन र उल्टोपट्टिलाई पनि सरासरी बुन्ने, उल्टो भागलाई पनि हामीले के गर्नै पर्दैन। हजुरहरूले देख्न सक्नुहुनेछ मैले पछाडिको काँटालाई सरासरी बुनेँ र अब फेरि पनि अगाडि धागो ल्याउँछु, 12 घरलाई जस्तोको तस्तै गरी बुन्छु। यो 12 घर चाहिँ सधैँ जस्तोको तस्तै बुन्ने, 12 घर र दुई घर यो तेर्सो जुन छ नि यो चाहिँ सधैँ बुन्ने। 12 घर बुनिसकेको छु। अब तेर्सो यो दुई घर बुनेपछि सधैँ यहाँ अगाडि धागो लिएर एक जाली यहाँ बढाउने। यो बढेको भागहरूलाई चाहिँ सधैँ सुल्टो पारेर बुनिदिने। त्यहाँबाट यता 17 घर छ नि, जस्तो 17 घरलाई चाहिँ जहिले पनि आफूपट्टि धागो लिएर सुइँ बुनिदिने। 17 घरलाई बुनिसकेपछि उल्टो साइड सधैँ सरासरी बुनिदिने। हजुरहरूले के विचार गर्नुपर्छ भनेपछि यो 12 घर बुनेपछि दुई घर सुल्टो बुनेपछि यहाँ एक जाली बढाउने, बढेको घर जति छ नि यहाँ त्यतिलाई चाहिँ सुल्टो बुनिने। यो छेउको भाग छ नि, यो छेउको भागलाई 17 घरलाई चाहिँ जहिले पनि अगाडि धागो लिएर बुनिदिनु पर्ने हुन्छ। र यो 17 घरलाई बुनेपछि यो बिचमा एक घरबाट बढाइएको छ नि अघि, अब यसलाई पनि 17 घर बढेपछि चाहिँ यो चुचा बन्द हुन्छ है। हजुरहरूलाई म अब यो 17 घर यहाँनिर 4 घर बढिसकेको छ। अब म 17 घर बढिसकेपछि चाहिँ हजुरहरूलाई यो बन्द गर्ने भाग सिकाउने छु, हेर्दै जानु होला। यहाँहरूले देख्न सक्नुहुनेछ मैले 17 घर बढाइसकेको छु है। यहाँ एक घरबाट बढाएर 17 घर, अघिको एक घर गरी यहाँ बिचमा 18 घर भइसकेको छ। अब यो चुचाको लागि हजुरहरूले देख्नुभयो होला। अब यो चुचाको लागि मैले चाहिँ यो बन्द गरिदिन्छु है। यताको यो जुन 17 घर छ, यस बुनेको यो 17 घर चाहिँ बन्द गरिदिन्छु। हजुरहरू कसरी बन्द गर्नुहुन्छ, मैले चाहिँ यसरी बन्द गर्छु, एकदम सजिलो लाग्छ। बन्द गर्ने पनि आफ्नो आफ्नो तरिका हुन्छ। हजुरहरूलाई जुन तरिका सजिलो लाग्छ त्यही तरिका गर्नुहोला। एकदम सजिलो छ यो टोपी बनाउनलाई। मैले अघि पनि भनिसकेको छु हजुरहरूलाई। यो टोपी चाहिँ बच्चाहरूको लागि, थोरै घर लाएर बच्चाहरूको लागि पनि राम्रो हुन्छ। यहाँ देख्नुहुन्छ यो 17 घरलाई चाहिँ पुरै बन्द गरिदिनुपर्छ। यो झुस भएको धागो हो, झुस नभएको सादा धागो भए चाहिँ छर्लक्कै देखिन्थ्यो। बढेको घर र यो 17 घर यो चाहिँ अलिक देखिँदैन हजुरहरूले, त्यही पनि बुन्ने मान्छेलाई याद हुन्छ 17 घर हाम्रो यहाँबाट सकिन्छ भनेर। यो 17 घर सकियो, यो 17 घर सकेर एउटा चुचो बन्यो। अब त्यहाँबाट यता सुई सुई बुनिदिने, यसलाई केही पनि गर्नु पर्दैन, एकदम सजिलो छ। यो चाहिँ टोपी चाहिँ दुईटा कलरको पनि बनाउन मिल्छ र दुईटा कलरको पनि म अर्को भिडियोमा राख्नेछु।
यहाँ देख्न सक्नुहुन्छ है, एउटा चुच्चो भयो है। अब यस्तै चारवटा चुच्चो बनाएपछि चाहिँ टोपी तयार हुन्छ। अब अर्को चुच्चोको लागि पनि यसै गरिकन 12 घरलाई यसै गरी बुनिदिने। अनि पछाडि धागो लाने, यो दुईवटा घर सधैँ यत्तिको हुन्छ। र अब यो घरमा चाहिँ एक घर अगाडि लिएर एउटा जाली यहाँ बढाउने, अनि यहाँबाट यता 17 घर जुन छ नि अघिको जस्तो यस्तो चुच्चाको लागि जुन यो बढेको घरलाई अब यहाँबाट बढाउँदै लाने र अघि बढेको घरलाई चाहिँ यसै गरिकन 17 घर आफूले धागो लिएर बुनिदिने। आफूपट्टि धागो लिएर बुनिदिने अनि फेरि पनि 17 घर पुग्छ। अनि फेरि यसै गरी गर्दै जाने। यहाँ हेर्न सक्नुहुन्छ यो अघि बुनेको 17 घर बन्द गरियो अनि यो 17 घर बढेको थियो यसमा यसरी बुन्यो। अब यहाँबाट सुरुबाट एक जाली एक घर यहीँ थियो, एक घर बढ्यो। अब यहाँबाट नि यो घरसहित 18 घर हुनुपर्छ है। फेरि हजुरहरूले नबुझ्नु होला, 18 घर हुनुपर्छ। फेरि यस्तै बन्द गर्दा गर्दै यस्तै चारवटा चुच्चा बनाउने, चारवटा चुच्चा बनाउने। हेर्नु होला है यो टोपी कस्तो हुन्छ, हजुरहरूलाई कस्तो लाग्छ। यसरी किन अब यसलाई चाहिँ जोड्ने है। जोड्दा कसरी जोड्ने भनेपछि हजुरहरूलाई चाहिँ मैले यो सिकाएँ यसरी गर्नुहोस् भनेर, र मैले चाहिँ यो तयार भइसकेकोलाई चाहिँ म हजुरहरूलाई जोड्नलाई देखाउँछु। यसरी जोड्ने है, यसरी यसरी यो चारै चुच्चो चाहिँ ठ्याक्कै यहाँ आइपुग्नुपर्छ यसरी है। यहाँ देख्नुहुन सक्छ, देख्नुहुनेछ हजुरहरूले, हेर्नु होला। र म चाहिँ एकैछिन यसलाई सियोले जोडेर देखाउँछु। जोड्न सजिलोको लागि चाहिँ मैले सुरुकै उल्टो साइडबाट, यो सुल्टो हेर्न सक्नुहुन्छ, यो उल्टो हो, यहाँबाट चाहिँ सियो यसरी नै यो सियोमा धागो राखेको थिएँ, सरी, देख्न सक्नुहुनेछ। यहाँबाट सिलाउँछु है सजिलोको लागि, हजुरहरूलाई बुझ्नलाई पनि सजिलोको लागि। यहाँबाट चाहिँ सर्लक्क यसरी उल्टो साइडमा यहाँबाट चाहिँ यहाँ पुऱ्याउँछु है, यहाँबाट चाहिँ यहाँ पुऱ्याएर हजुरहरूलाई देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ मैले यो चुच्चो यहाँ जोडिएपछि यो तेस्रो चुच्चालाई पनि लिएर मैले यहीँनिर जोड्छु है। यो दुईटाको बिचबाट सरी यो चुच्चो यसरी जोड्छु। यहाँ देख्न सक्नुहुनेछ। यसरी जोडेपछि सर्लक्क यसलाई जोडेर चाहिँ अघि जोडेर यतातिरबाट ल्याएको थियो भने अहिले जोडेर चाहिँ यताबाट लान्छु है। हजुरहरूलाई बुझ्न सजिलोको लागि हेर्नु होला, यहाँबाट चाहिँ जोड्दै लाने हो। यो जोड्न बिग्रियो भने चाहिँ यो चुच्चाहरू बिग्रिन्छ है। हजुरहरूले एकदम यहाँ ध्यान गरेर जोड्नुपर्ने हुन्छ। यहाँ यसरी जोडेर यहाँ लिइसकेँ, हेर्नु होला। चुच्चा मिलाउनको लागि पनि यसरी जोड्नुपर्छ। अब यहाँनिर धागो टुङ्गाइदिन्छु है, यसरी धागो टुङ्गाउने। यहाँ हेर्न सक्नुहुनेछ मैले तिनवटा चुच्चा। अब अर्को चुच्चालाई पनि यहीँ यसरी सिलाइ ल्याउनु पर्ने हुन्छ है। अब त्यसको लागि पनि मैले अब फेरि यहाँबाट सिलाउँछु है, हेर्न सक्नुहुनेछ। यहाँबाट सिलाउँछु। अब यहाँबाट सिलाएर यहाँनिर चारवटा चुच्चा यहाँनिर ल्याउँछु है मैले। अब यहाँनिर जोडाइसकेँ, यहाँनिर ल्याएँ, हेर्नु होला है, ठ्याक्कै यहीँ लिएर जोडाउँछु मैले। त्यहाँ जोडाएपछि फेरि अब यताबाट चाहिँ सर्लक्क यहाँ चुच्चा यस्तो पारेर यहाँ तल लाने है त। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ यसरी जोड्ने, यसरी जोड्ने। अब यसरी यहाँ पुऱ्याउने अनि यहाँ यसरी एकदम याद गरेर जोड्नुपर्छ। यसमा जोड्दा चाहिँ अलिक मिल्यो बिग्रियो भने चाहिँ चुच्चाहरू अलिक बाङ्गो छर्के देखिन्छ। हजुरहरूले एकदम याद गरेर जोडिदिनु होला जोड्ने बेलामा, र सजिलो छ जोड्नलाई पनि हजुरहरूले बुझ्नुभयो भने। यसरी जोडेर यहाँ जोडेको हजुरहरूलाई देखाइदिउँ भनेर हो। यहाँ यसरी जोडेर यहाँ आएपछि फेरि यहाँ यसरी जोड्ने, यहाँ यसरी जोड्ने, यहाँ यसरी जोड्दै जोड्दै म यहाँ पुऱ्याउँछु। यहाँ तल जोड हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले यताबाट लिएको धागो चाहिँ मैले यहाँसम्म सिलाएँ, यहाँ पुऱ्याएँ र यहाँ तल चाहिँ गाँठो पर्छ भनेर चाहिँ मैले प्राय चाहिँ यसमा गाँठो पार्दिनँ, त्यही भएर यताबाट चाहिँ सिलाएर यो बचेको धागोले मैले यसरी सिलाउँछु। हेर्नु होला, बचे यस्तो अगाडि गाँठो हो भने चाहिँ नराम्रो पनि हुन्छ नि त। तपाईँहरूलाई कस्तो लाग्छ? म चाहिँ प्रायः सबैमा चाहिँ गाँठो पार्दिनँ है यो अगाडि। यसै गरिकन बचेको धागोले सिलाएर यहाँ लगेर टुङ्गाइदिन्छु। अब यताबाट गएको धागो र यताबाट गएको धागोले यहाँ टुङ्गिन्छ नि त, देख्दा पनि राम्रो देखिन्छ टोपी है। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ आफूले गरेको जस्तो गर्छु, हजुरहरूलाई मैले त्यस्तै देखाएको छु, त्यसमा अनर्थ नलिदिनु होला। यो चाहिँ धागो एकदम कमलो हुन्छ है जुटाउनलाई, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो टोपी भयो, मैले जोडी पनि सकेँ, उल्टो भयो जोडेँ, यहाँ देख्न सक्नुहुन्छ मैले टोपी तयार गरिसकेँ है। हजुरहरूलाई मेरो कस्तो लाग्छ है, त्यस्तै सल्लाह सुझाव दिनुहोला। मेरो टोपी तयार भयो, अहिले नै यति नै। हस् त, नमस्ते, बाई।